Hello again, welcome to Tilak Teaching. आज एउटा नयाँ सिरिज छ, तर त्यो नयाँ सिरिज अरूभन्दा एकदम बेग्लै छ, किनकि आज भनेको most important question from physics, त्यो पनि 2082 एनबीको लागि है। यो चाहिँ हाम्रो च्यानल, युट्युब च्यानल है, तिलक टिचिङ, सर्च गर्नुहोला, सेयर गर्नुहोला। अब आज हामी के गर्छौँ भनेपछि हाम्रो फिजिक्समा जतिवटा लेसन छन्, जतिवटा च्याप्टर छन् त, त्यो च्याप्टरको हरेक क्वेसन गर्दैनौँ कि हरेक क्वेसन गर्दैनौँ। हामीले त मेन मेन चाहिएको क्वेसन भनेको इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट भएको क्वेसन मात्रै गर्नुपर्ने हो। हो, त्यही भएर आज मैले क्वेसनको एउटा लिस्ट ल्याएको छु। लगभग लगभग 20वटा जति क्वेसन छ। 20वटा जति क्वेसन गरिसकेपछि 50 प्लस आउँछ है, आउँछ होइन, आउँछ आउँछ, किनकि ग्यारेन्टी हो कि कोहीले रोक्नै सक्दैन है। म 50 प्लस ल्याउन भन्दा पनि अटोमेटिकली आउनै पऱ्यो नि, 50ले छोड्दैन हो। त्यसको लागि के छ, आजको यो हाम्रो सिरिज बनेको सबै क्वेसन्सहरू छन् है। यति क्वेसन्सहरू तपाईँले छुट्टै कमामा लिनुहुन्छ, नत्र भए मलाई मेसेज गर्नु होला, म के गर्छु यसको पिडिएफ तपाईँलाई पठाइदिन्छु। अब हामीले क्वेसन सुरु गरौँ है। के भनेको छ यो हाम्रो एक नम्बर क्वेसन जाउँ। डिफाइन्ड मोमेन्ट अफ इनर्सिया गरे, एङ्गुलर मोमेन्टम र डेराइभ इट्स एक्सप्रेसन भनेको के हो? मोमेन्ट अफ इनर्सिया भनेको के हो हल्का डिफाइन गरिदिने, थाहा छ नि हामीलाई, आई भनेको एमआर स्क्वायर हो। तर यसको सोल्युसनको जुन हाम्रो एउटा कन्फ्युजन अथवा एकदम ट्रिक्स अलि अन्तिममा छ है, यसको लागि अलि एउटा सिक्रेट कुरा भनौँ। एङ्गुलर मोमेन्टमको डिफिनेसन दिने गरे, अनि यिनीहरूको एक्सप्रेसन भनेको के हो? Principle of conservation of angular मोमेन्टमको expression दिने भनेको एल इक्वल टु एमभिआर, अनि मोमेन्ट अफ इनर्सिया भनेको I equal to MR square हो। यही कुरा एकदम भेरी इम्पोर्टेन्ट। अब जाउँ हामी टु नम्बरमा, कति पनि ढिला नगरी। यी टूमा के भने डिफाइन एसएचएम भनेको सिम्पल हार्मोनिक मोसन भनेको के हो थाहा छ नि हामीलाई। हामी चाहिँ थ्री नम्बरमा छौँ है, थ्री नम्बरमा। तर त्योभन्दा अगाडि थोरै यसको टूको अलिकति डिटेलमा कुरा गरौँ। एक्सप्रेसन निकाल्ने गरे टोटल इनर्जीको लागि र सिम्पल पेन्डुलम गरे, कुनै एउटा सिम्पल पेन्डुलम हुन्छ, यसरी सिम्पल पेन्डुलम मजाले झुन्डेको हुन्छ हो, यसको एक्सप्रेसन चाहियो है। यसमा टाइमको भ्यालु निकाल्नु पर्यो। अनि टोटल इनर्जी भनेको के हो? काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी जोडिदिने, अरू केही गर्दैनौँ, दुइटालाई जोड्ने मात्र काम हुन्छ के, प्लस गर्ने, एडिसन गर्ने, क्लियर छ नि। अब जाउँ हामी थ्री नम्बर क्वेसनमा। थ्री नम्बर क्वेसनमा के भनेको छ भने डिफाइन सर्फेस टेन्सन। थाहा छ नि सर्फेस टेन्सन भनेको के हो? फोर्स बाई लेन्थ हो के, फोर्स बाई लेन्थ। अनि इनर्जी गरे सर्फेस इनर्जी भनेको के हो? हाम्रो वर्क डनको रेसियो। र कोएफिसिएन्ट अफ भिस्कोसिटीको बारेमा डिफाइन गरिदिने र यिनीहरूको बिचको एक्सप्रेसन भनेको टर्मिनल भेलोसिटी बारेमा अनि कोएफिसिएन्ट अफ भिस्कोसिटीको बारेमा र यिनीहरू दुईवटा बिचको रिलेसन भनेको सिग्मा इक्वल टु टी हो। यो एउटा रिलेसन हो सबैभन्दा बढी इम्पोर्टेन्ट भएको है। अब जाउँ हामी फोर नम्बर क्वेसनमा, कति पनि ढिला नगरी। अब फोर नम्बरमा के भनेको छ भनेपछि derive isothermal adiabatic with its definition and work done भनेको के हो त? आइसोथर्मल अडाइबाटिक भनेको के हो? अगाडि यसको हामीले डिफिनेसन चाहियो। डिफिनेसन एउटा भन्नु खोजेको कुरा के हो? डिफिनेसन कुरा आयो। अनि वर्क डन भनेको के हो? आइसोथर्मल प्रोसेस भएको बेला वर्क डन कति हुन्छ र अडाइबाटिक प्रोसेस भएको बेला वर्क डन कति हुन्छ त? हो, त्यो कुरा निकाल्ने, डेराइभ गर्ने है। ओके छ नि। नुमेरिकल्स पनि आउँछ, अरू त अरू डायग्राम क्वेसन पनि हाल्छ कि त्यहाँबाट त। भनेको यो दुईटा टपिक त भस्मैहरू इम्पोर्टेन्ट छ नि। हो, that's the point. So isothermal भनेको के हो? सिम्पल कुरो छ। आइसो भनेको सेम हो, थर्मल भनेको टेम्परेचर भनेको के हो? टेम्परेचर चाहिँ कन्सटेन्ट भइदिन्छ के। अनि अडाइबाटिक भनेको के हो? एकदम सिम्पल, नाममै एन्सर लुपेको छ। यो भनेको के हो भनेपछि डिक्यू चाहिँ जिरो हुन्छ। भन्न खोजेको के हो? सिस्टम र सराउन्डिङ बिचको कति पनि हिट एक्सन हुँदैन, तर के तर प्रेसर र भोल्युम, टेम्परेचर यी खालका कुराहरू चेन्ज भइरहन्छन्। भनेको यहाँ सब चेन्ज हुने, तर के चेन्ज नहुने अथवा के constant? dQ equal to zero हो। यो कुरा जान्नु पऱ्यो हामीले। त्यसपछि अर्को क्वेसन रहेको छ फाइभ नम्बरमा, explain petrol and heat engine हो। हिट इन्जिन भनेको के हो? कोएफिसिएन्टको कुराहरूका पर्फर्मेन्सका हुन्छ नि। अनि पेट्रोल इन्जिन बारेमा थोरै बुझ्ने। यो हाम्रो यो भल्भको कुरा के हो? इनलेट भल्भ भनेको के हो? एक्जलेट हाम्रो एक्जस्ट भनेको के हो है? यो कस्तो खालको गाडीमा प्रयोग गरिन्छ र यो कतिको इफिसियन्ट छ हो, यसको बारेमा जान्नु पर्यो। अर्को छ, हामी छ नम्बरमा जाउँ, एकदम जम्प हानेर ढ्याङ्गै पारामा गइहालौँ त। छ नम्बरमा के भनेको छ? एक्सप्लेन गरे Newton's formula and Laplace correction. एउटा नोट छ है, मैले यहाँ लेखेको क्वेसन पुरै बुकबाट लेखेको होइन कि, हरेक बुकको हरेक च्याप्टरलाई एनालाइज गरेर एउटा च्याप्टरबाट एउटा मात्र क्वेसन हो कि। यो दोस्रो नम्बर च्याप्टर दोस्रो च्याप्टरको हो, तेस्रो नम्बर क्वेसन तेस्रो च्याप्टरको हो। यसरी नै सिरियल्ली अगाडि बढेको छ।
र टोटल त हाम्रो 23वटा च्याप्टर छन्। सो 23वटा जति क्वेसन बनेको होला भने अनुमानित गर्नु पर्यो। एकदम क्लियर, एउटा क्वेसन गरेपछि एउटा च्याप्टर भ्याइयो हो, त्यही भएर यस्तो क्वेसन गर्नुपर्छ। अब हामी छौँ 6 नम्बरमा, Explain Newton's formula and Laplace correction भनेको के? न्युटन्स फर्मुलाले के भनेको थियो, ल्याप्लेस करेक्सनले के गरेको थियो, के बिगारेर उसले सुधार्यो त? यसले के भन्थ्यो, जुन साउन्ड प्रोभाइड हुन्छ त त्यो त आइसोथर्मली हुन्छ हो, यो माथि पढेको यसको आइसोथर्मली हुन्छ, तर यो ल्याप्लेस करेक्सनको के हुन्छ, अडाइबाटिकली हुन्छ। यति छिटो कम्प्रेसन रेयरफ्याक्सन हुन्छ कि पत्तै हुँदैन हो। यही कुराकै हल्का व्याख्यात्मक ढङ्गले लेखिदिने हो। अरू 7 नम्बर जाउँ, अर्को नयाँ च्याप्टर, डिस्क्राइब ओपन र क्लोज अर्गान पाइप अरे हो। दुईवटा पाइप हुन्छन्, ओपन पाइप र क्लोज अर्गान पाइप, दुइटै पाइपको बारेमा मजाले एक्सप्लेन गरिदिने है। कसरी? जस्तै यो हाम्रो के हो, यो हाम्रो क्लोज पाइप हो भनेको के, एउटा इन्ड चाहिँ क्लोज छ, एउटा इन्ड ओपन छ हो। त्यसो भए ओपन भनेको के हो? ओपन भनेको खुल्ला, जता कतै खुल्ला हुन्छ यो खुल्ला, यसलाई भन्छौँ ओपन पाइप। यहाँबाट साउन्ड यसरी जान्छ, यहाँबाट हार्मोनिक्सको कुरा आउँछ, ओभरटोनको कुरा आउँछ है नि त, अनि फन्डामेन्टल फ्रिक्वेन्सीको कुरा आउँछ हो। यही हो, अरू केही पनि होइन। अब जाउँ हामी 8 नम्बरमा। 8 नम्बरसम्म जाँदा हामीसँग आयो डोप्लर इफेक्ट, जो भनेको एकदम भेरी इम्पोर्टेन्ट त भन्नै पर्दैन, किनकि इम्पोर्टेन्टको लिस्टमा आइसकेपछि अटोमेटिकली इम्पोर्टेन्ट हुनै पर्यो के, किनकि लिस्टमा आएको छ नि हो। सो डोप्लर इफेक्ट बारेमा के गर्ने, एक्सप्लेन गरिदिने, यसका केही एक्सप्रेसन जान्ने, किनकि यो त एक्सप्रेसन पनि आइदिन्छ, न्युमेरिकल पनि आइदिन्छ के। एक तीर से दो निशाना होइगिल त कोही नै गइगिल हो, त्यही भएर गइगिल गर्नु पर्यो है, भनेको गर्नु पर्यो। र यसको एक्सप्रेसन त भइसक्यो कुराकानी है। अब हामी नेक्स्ट क्वेसन जाउँ। एकदम हतार नगरेर, ढिलो नगरेर छिटो गर्नुपर्ने होइन, मजाले बुझेर जानुपर्छ, किनकि क्वेसनले भनेको कुरा त बुझ्नु पर्यो, बल्ल एन्सर लिन सकिन्छ नि। क्वेसन बुझेन भने त नो एन्सर। 9 नम्बरमा क्वेसन रहेको छ डिस्क्राइब योङ्स एक्सपेरिमेन्ट भनेको योङ्स डबल स्लिट एक्सपेरिमेन्ट के थियो, नामै के छ योङ्स डबल स्लिट भनेको उनले दुईटा स्लिट युज गरेर एक्सपेरिमेन्ट गरेको थिए, लाइटलाई पठाएको थिए, लाइट पार्टिकल नेचर सो गर्छ कि वेभ नेचर भनेको थिए। त्यति बेला त यसो हेर्दा त वेभ नेचर जस्तो मानियो, तर यसमा अझै पनि कन्फ्युजन छ है, पछाडि हामी आउँदैछौँ। ल यसपछि रहेको छ इन्टरफेरेन्स अफ लाइट। यो इन्टरफेरेन्स अफ लाइट भनेको के हो? इनर्जी छ, इनर्जी हो, त्यो इनर्जीहरूको अनइक्वल डिस्ट्रिब्युसन हुन्छ, त्यही कुरा हो इन्टरफेरेन्स भनेको है। त्यही कुरालाई व्याख्यात्मक ढङ्गले लेखिदिने हो। अब हामी छिर्यौँ कतिमा, एन्ट्री हान्यौँ, एकदम ग्रान्ड एन्ट्री। 10 नम्बर क्वेसनमा के भनेको छ त 10 नम्बरमा यसो हेरिदिउँ त, डिस्क्राइब गरे हो भनेको व्याख्या गरिदियो, हल्का एक्सप्लेन गरिदियो, त्यही कुरा त हो, होइन नि? ओके छ नि, यस। अब हामी पुग्यौँ डिफ्र्याक्सन। डिफ्र्याक्सन भनेको के हो? लाइटको बेन्डिङ हुन्छ कर्नर्सबाट है, त्यहाँ स्याडोहरूको पनि के हुन्छ, एराइज हुन्छ। सँगसँगै यसको एक्सप्रेसन निकाल्ने गरे यो 2 0 के हो त? 2 0 हामी साइन्स पढ्ने विद्यार्थीलाई थाहा हुनु पर्यो। 1 0 भनेको प्राइमेरी हो, 2मा माथि 0 लागेको छ भनेको के हो? सेकेन्डरी हो। हो, सेकेन्डरी म्याक्सिमा र मिनिमामा के गर्ने, एक्सप्रेसन निकाल्ने गरे भनेको थोरै डिराइभ गर्नु पर्यो। ओके छ नि? यसपछि हामी छिर्यौँ 11 नम्बरमा। के भनेको छ 11 नम्बरमा? हामीले भनेको छ एक्सप्लेन गर्ने गरे के, ब्रिस्टर ल। ब्रिस्टर ल भनेको के हो? मजाले एक्सप्लेन गर्ने। ओ यहाँ आइसक्यो एउटा तिलक टिचिङ बारेमा भनेको युट्युब च्यानल हो है, है दिमागमा राख्नु पर्यो के, है होइन दिमागमा राख्नुपर्छ। अर्को छ 12 नम्बरमा क्वेसन, एकदम बिस्तारै हामी एन्ट्री गरिसकेका छौँ। 12मा के भनेको छ? पोटेन्सियोमिटरलाई डिस्क्राइब गर्ने भनेको यसको प्रिन्सिपल भनेको के हो थाहा पाउनु पर्यो, थाहा छ नि? Yes, V is directly proportional to length, length बढ्दै गयो भने के हुन्छ? पोटेन्सियल पनि बढ्छ हो, यही कुरा हो। अनि अर्को छ व्हिटस्टोन ब्रिज। के हो त व्हिटस्टोन ब्रिज भनेको? हो, एउटा ब्रिज हो, चारवटा रेसिस्टर्सहरू प्रयोग गरिन्छन्। यसको ब्यालेन्स कन्डिसनलाई मजाले बुझ्नुपर्छ, एकदम मजाले। ओके छ नि? ओके। ओ तर यहाँ त हात पनि आइसकेको छ है। ल हातले के भन्यो, उसलाई उचालिरहेको छ, हामी पनि उचाल्नु भयो। अर्को त्यसपछि हामीले कन्भर्जन गरे के, ग्याल्भ्यानोमिटरलाई कन्भर्जन गर्ने हो। एउटा कुरा चाहिँ जान्नै पर्यो, ग्याल्भ्यानोमिटर छ भने त्यसलाई हामीले के एमिटर लगाउन सक्छौँ के भोल्टमिटर हो, त्यही एबीको मिनिङ त्यही हो के, एबाट एमिटर र अर्को भीबाट हाम्रो के हो भोल्टमिटर। यी यसरी क्याच भइरहेछ। हाम्रो क्वेसन अरू पनि बाँकी छ नि, छ मजाले छ, किनकि हामी अहिलेसम्म 12मा आइसक्यौँ, 12 इट्स 12। अब हामी जान्छौँ 13मा। ओके छ नि? ओके। ल हाम्रो 13 पनि एन्ट्री गर्यो। अब 13मा के भनेको छ त, एकदम छिटो र बुझ्ने गरी एक्सप्लेन गरौँ। 13मा भनेको छ एक्सप्लेन गर्ने गरी केलाई, थर्मो इलेक्ट्रिक इफेक्ट। के हो त थर्मो इलेक्ट्रिक इफेक्ट भनेको हामीलाई थाहा छ है, त्यही कुरालाई एक्सप्लेन गर्ने हो, थाहा पाउनुपर्छ। Explain variation of thermo EMF with temperature of कुन जङ्सन खाली ठाउँ छ हो। एउटा कुरा थाहा हामीलाई, ग्राफ थाहा छ नि, यस्तो ग्राफ हुन्छ, अगाडि बढ्छ बिस्तारै, यो कोल्ड ज्याक्सन हो, यो न्युट्रल टेम्परेचरको होला है, अन्तिममा टेम्परेचर अफ इन्भर्जन आउँछ हो। त्यसो भए कसको र कसको बिचमा ग्राफ हो? यतापट्टि हाम्रो हट जङ्सन है, र यतापट्टि हाम्रो के हुन्छ? थर्मो इएमएफ भनेको के रहेछ? यो हट जङ्सन रहेछ कि हो, त्यही कुरा बुझ्नु पर्यो यतापट्टि। अब यसपछि हामी जाउँ नेक्स्ट क्वेसनमा। के भनेको छ? 14 नम्बर भनेको छ कि एक्सप्लेन गर केलाई? बायोट सभार्ट ललाई, एम्पियर सर्किटल ललाई। यसको एक्सप्रेस लेखिदिने एकदम मजाले, यहाँ लेख्ने होइन, दिमागमा लेख्नुपर्छ यो कुरा चाहिँ कपी डाउन गरेर मजाले। अब यहाँ एउटा फेरि आइसक्यो वाइटी तिलक टिचिङ बारेमा कुरा आइसक्यो। यो यहाँ गएर के गर्ने? च्यानल भिजिट गर्ने, त्यसपछि त जे गरे पनि भयो, लाइक गरे भयो, कमेन्ट गरे भयो, तर गर्नु चाहिँ पर्यो है फेरि। नाइस। अब जाउँ 15मा। 15 भनेको च्याप्टर एकदमै इजी छ। यहाँ डाई भनेको के हो, पारा भनेको के हो, फेरो भनेको के हो, तिनटैको बारेमा जान्नु पर्यो। धेरै जानु पर्दैन, हल्का फुल्का जाने पुगिहाल्छ है। यसपछि हाम्रो 16 नम्बर क्वेसनमा के भनेको छ हामीले 16मा डिस्क्राइब गर्ने गरे भनेको व्याख्यात्मक गर्ने, व्याख्या गर्ने केलाई? लेन्ज ल भनेको के हो, फ्राइडे ल भनेको के हो, सेल्फ इन्डक्टेन्स भनेको के हो, र यसको थोरै के गर्ने एक्सप्रेसन हेर्नुपर्छ। अब यसपछि हाम्रो के छ? एलसिआर सर्क्युट। एल भनेको के हो, सी भनेको के हो, आर थाहा पाउनु पर्यो। हामीलाई थाहा छ नि रेसिस्टर, क्यापासिटर, इन्डक्टर हो, त्यही कुरालाई मजाले डिस्क्राइब गरिदिने व्याख्यात्मक ढङ्गले। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ एक्सप्लेन गर्ने केलाई? मिलिकन बाजेलाई, थम्सन बाजेलाई एकदम मजाले है। अब अर्को क्वेसनमा जम्प हानौँ, एकदम मजाले जम्प हानिहाल्नुपर्छ। जम्प हान्नुभन्दा अगाडि त के जानु पर्यो नि, एक्सप्लेन गर्ने गरे फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो र यसको ग्राफ है, इन्टेन्सिटीको ग्राफ होला, त्यहाँ करेन्ट भर्सेस ग्राफ आउँछ, धेरै कुरा आउँछ है, थ्रेसोल्ड फ्रिक्वेन्सीको कुरा आउँछ हो, त्यो ग्राफ जानु पर्यो हल्का। अनि फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो थाहा छ नि हामीलाई, फोटो भनेको लाइट, इलेक्ट्रिक भनेको इनर्जी, इलेक्ट्रोन्सको कुरा आउँछ, र एउटा इफेक्ट भनेको कुनै एउटा मेटल सर्फेस छ, यहाँ हामीले एउटा लाइट पठायौँ जसको एउटा सुइटेबल रेडिएसन छ, that means कुनै एउटा फ्रिक्वेन्सी र वेभलेन्थ होला। अब यहाँ रहेका फ्री इलेक्ट्रोन के हुन्छ, यहाँबाट बाहिर निस्कन्छ यो लाइट इन्सिडेन्ट गरिसकेपछि हो, यो एउटा इफेक्टलाई भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट हो। यही कुरा जान्नुपर्ने हो। अब 20 नम्बर भनेको 20 च्याप्टरबाट के छ त? डिस्क्राइब गर्ने गरे लजिक गेट भनेको के हो, OR gate, NOR gate, NOT gate, NAND gate, यस्तै कुराहरू है, अरू जर गेट जानु पर्दैन। अर्को छ रेक्टिफिकेसन, के हो यो प्रोसेस भनेको है, हामीसँग के आउँछ एसी डिसीका कुरा आउँछ हो, त्यही रेक्टिफिकेसन हो के, रेक्टिफायरका कुराहरू आउँछ। हामीले यतापट्टि एसी हुन्छ, उतापट्टि हामी के गर्छौँ डिसीमा कन्भर्ट गरिदिन्छौँ, डिसीमा है। यो डिसी पनि प्योर हुँदैन हो, पछि के जान्छ यो हाम्रो सर्किट फिल्टर सर्किटसँग गएर यसलाई अलिकति प्योर गराउने काम गर्छौँ। तर हामीले रेक्टिफिकेसन भनेको के जानु पर्यो, हाफ वे रेक्टिफिकेसन भनेको के हो, फुल वेभ भनेको के हो, त्यसमा एउटा सेन्टर ट्याप आउला, एउटा ब्रिज आउला हो, यो कुरा चाहिँ जान्नु पर्यो। अब यसपछि क्वेसन छ डिस्क्राइब गर्ने गरे बोर्सको पोस्टुलेट्सहरू, यसले के भनेको, अनि यसको भेलोसिटी र radius of dot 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 orbit of hydrogen atom हो कुन हो त हामीलाई थाहा छ, फर्स्ट सेकेन्ड थाहा छैन नि, हामीले डेराइभ गर्ने बेला कहिले पनि के मान्छौँ यहाँ मानेर गर्छौँ हो, त्यही कुरा मजाले डेराइभ गरिदिने, एकदम सजिलो छ नि। अनि बोर्सको पोस्टुलेट्स पनि हल्का फुल्का पढिदिने, तिनवटा मात्रै छन् है। इनर्जीलाई हामी के गर्छौँ एक्साइटेसन हुन्छ, जस्तै कुनै एउटा इलेक्ट्रोन चाहिँ यहाँ छ, यसलाई हामी इनर्जी दियौँ भने हायर इनर्जी लेभलतिर के हुन्छ एक्साइट हुन्छ, इनर्जी घट्यो भने बिस्तारै तलतिर आउँछ हो, यस्तै खालका कुराहरू छन् के। अनि अर्को छ हाम्रो 22 नम्बरमा एक्सप्लेन गर्ने गरे चर्चा परिचर्चा गरिदिने, एकदम ढङ्गले चर्चा परिचर्चा गर्ने केलाई डिके क्वेसन भनेको के हो, रेडियो एक्टिभिटी भनेको के हो थाहा छ नि। कुनै पनि न्युक्लियसहरू एकदम अनस्टेबल भए है, अनस्टेबल भएपछि के हुन्छ तिनीहरू स्टेबल हुनलाई के गर्छन्, चकचके स्वभावका मान्छेहरू है, एकदम स्टेबल हुनलाई के गर्छन् के रेडिएसन इमिट गर्छन्, alpha particle, beta particle, gamma ray हो, यही कुरा हो, अरू केही पनि छ छैन। अनि हाम्रो के छ यतापट्टि एक्सप्लेन गरे के छ सर्टली भनेको एकदम थोरै, धेरै पढ्ने होइन थोरै पढ्ने, किनकि यो चाहिँ हाम्रो एमसिक्यूमा आउँछ, केमा आउँछ एमसिक्यूमा आउँछ हो, त्यही भएर थोरै पढ्ने तर मिठो पढ्ने, अर्थको बारेमा थोर थोरै बुझ्ने, धेरै नबुझ्ने। हामीले हेरौँ त 23वटा च्याप्टर है, टोटल 23वटा च्याप्टर मध्ये हामीले 23वटै क्वेसन के हेऱ्यौँ सल्भ गऱ्यौँ, सल्भ गरे होइन सल्भ गर्न बाँकी नै छ, क्वेसन हेऱ्यौँ, important question, VVI question for NEB exam. अब यसपछि हामी 24मा जाऊँ, त्यो जानुभन्दा अगाडि थोरै तयारी जाउँ। तिलक टिचिङ लेखेको छ के, युट्युबमा गएर भिजिट गर्नु होला है, अरू पनि भिडियो हेर्नु पऱ्यो त, एउटा हेरेर हुँदैन हो, त्यही भएर हो कि। अब 24मा जाउँ, 25मा जाउँ, त्योभन्दा अगाडि if you want the full solution of this question भनेको के, मैले यहाँ लेखेको क्वेसनको यदि फुल सोल्युसन चाहियो, एउटा प्रोपर एक्सप्लेनेसन एकदम मजाले एक्सप्लेन गरेर, कसरी मजाले एक्सप्लेन गरेर, सबै टिप्स र ट्रिक्स, जस्तै कुनै कुराले रटन्दास हान्ने होइन कि, ट्रिक्स लगाएर याद गर्ने हो। रटनदास भयो भने पछि बिर्सिन्छ, तर ट्रिक्स लामो समयसम्म याद हुन्छ है। त्यही भएर हो यसको लागि के गर्ने, Then के गर्ने, एउटै काम गर्ने, एउटा मात्रै काम गर्ने, धेरै गर्नु पर्दैन। हो यो काम भनेको के रहेछ, यी सेयर गर्ने गरे यतापट्टि, यो हाम्रो के हो सेयर, अनि यो सेयर यता पनि सेयर। मेन त के छ, जस्ट कमेन्ट डाउन भनेको कमेन्ट डाउन मात्रै गर्ने। एउटा कमेन्ट गरेपछि के हुन्छ, एकदम खतरा हुन्छ। त्यो चाहिँ पछिल्लो भिडियोमा हामी थाहा पाउँछौँ है। आजको भिडियो यति नै छ। एकदम मजाले मैले फेरि रिपिट गरेँ, यति सोल्युसन चाहियो, एक्सप्लेनेसन त छ छ, तर टिप्स एन्ड ट्रिक्स त एकदम कमै भेटिन्छ नि। हो त्यो टिप्स र ट्रिक्स पनि भेटिन्छ एकदम मजाले फ्रीमा। त्यसको लागि के गर्नु पर्यो, कमेन्ट डाउन चाहिँ गर्नु पर्यो। अनि लाइक सेयर सब्सक्राइब त मैले भन्नै पर्दैन, यो त अटोमेटिकली गरिहाल्नुहुन्छ नि। हो that's why. So हामीले के गर्यौँ, यता 12वटा क्वेसन सल्भ गऱ्यौँ, सल्भ गरे होइन है, सल्भ गर्न बाँकी छ। यतापट्टि थोरै डिस्कसन गऱ्यौँ। हो टोटल हामीले यतिकै डिस्कसन गऱ्यौँ। अब चाहिँ नेक्स्ट भिडियोमा के हुन्छ त्यो त तपाईँहरूले गर्ने काम हो। हो त्यही भएर वेटिङमा बसौँ।